अत्यन्तै महत्त्वपूर्ण स्याङ्जा जिल्ला अन्तर्गत चापाकोट नगरपालिकाको नवनिर्मित समारोहमा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। पवित्र कालीगण्डकी नदीले सिंचित भौगोलिक रूपले सुन्दर नगरी यस चापाकोट नगरपालिका स्याङ्जा जिल्लाभन्दा रमणीय धेरै सम्भावना बोकेको ठाउँ हो। यस नगरपालिकाले कृषि, पर्यटन, उद्योग लगायतका विकास तथा विस्तार मार्फत यस क्षेत्रको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। यसका लागि हामी सबैले एक आपसमा समन्वय गरी प्रतिबद्धताको साथ काम गर्न खाँचो छ। मुलुक तीन तहको सङ्घीय शासन प्रणाली लागू भएसँगै संविधानले स्थानीय तहलाई विकास निर्माण सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्त्वपूर्ण अधिकार र जिम्मेदारी प्रदान गरेको छ। स्थानीय सरकार जनताको प्रत्यक्ष निगरानीमा सञ्चालन हुने सरकार भएकोले यसका काम कारबाही आम नागरिकले नजिकबाट निहालिरहेका हुन्छ। अतः स्थानीय सरकारले पारदर्शी, जनउत्तरदायी भएर जनताको मन जित्ने काम गर्नुपर्दछ। यस नगरपालिकाले जनहितलाई मुख्य केन्द्रबिन्दुमा राखेर काम गरेको छ भन्ने कुरामा विश्वस्त छु। उपलब्ध सीमित स्रोत साधनको बावजुद पनि यस पालिकाले समेत पूर्ण रहेका भौतिक पूर्वाधार निर्माण तथा विकास कार्य प्रभावकारी रूपले तवरले अघि बढाइरहेको थाहा पाउँदा मलाई खुसी लागेको छ। जननिर्वाचित प्रतिनिधिहरूले समयमै प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउन लागेकोमा म नगरपालिका प्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनबाट जनताको काम छिटो छरितो प्रभावकारी रूपले सम्पादन हुने कुरामा म विश्वस्त छु। देश अहिले स्थानीय तहको निर्वाचनको सङ्घारमा छ। निर्वाचन प्रजातन्त्रको मेरुदण्ड हो। अतः यसलाई निर्धारित समयमै सम्पन्न गर्ने गरी सरकारले निर्वाचनको पूर्व तयारी कार्यहरू अघि बढाइरहेको छ। आगामी निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र, भयरहित वातावरणमा सम्पन्न गर्न हामी सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्न आवश्यक छ। अन्तमा चापाकोट नगरपालिकाले आगामी दिनमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारी सिर्जना लगायतका धार्मिक, सांस्कृतिक, सामाजिक विकासको क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अन्तमा अत्यन्तै अहिले चाहिँ नि धेरै गाउँपालिका, नगरपालिकाहरूले आफ्नै भवन बनाउने काममा यस रूपाकोट नगरपालिकाले, चापाकोट नगरपालिकाले आगामी दिनमा शिक्षा, स्वास्थ्य मात्रै होइन, जनताको मन जित्ने काम गरेर जनताको सेवामा अझ बढी संलग्न हुनेछ भन्ने विश्वास लिएको छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।